सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी हामीलाई दिनेश खबरमा यतिखेर लाइभको वेटमा बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम उपस्थापना राजस्थान र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र हरेक विषयवस्तुमाथि हामी चर्चा परिचर्चा बहस गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ निर्मला पन्त हत्या प्रकरणको झन्डै लामो समयपछि एकजना युवक पक्राउ परेको कुरा बाहिर आएको छ। वास्तवमै वास्तविक हत्यारा हुन् या फेरि पनि बनावटी हो, यो भने अहिले पनि शङ्काको विषयमा छ। धेरै जनताले चासो जिज्ञासा दिइरहेको विषय पनि हो भने धेरै ठाउँबाट धेरै गुनासोहरू आएको छन्। अत्तरियामा एकजना युवतीमाथि खास गरी चाहिँ रिक्सा चालकमाथि चाहिँ दुर्व्यवहार गरेको कारणले चाहिँ एकजना व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरेको राति खबर आएको छ। त्यस विषयमा पनि हामी चर्चा आज गर्छौँ। खास गरी त्यो विषयलाई किन गम्भीरतापूर्वक प्रहरीले लिन सकेको छैन भने त्यसै गरी एकजना विद्यालय व्यवस्थापन समितिका अध्यक्षमाथि गरेको दुर्व्यवहारका कारण चाहिँ नयाँ शक्ति पार्टी नेपालका नेता पनि पक्राउ परेका छन् भने त्यसै गरी औलानीको घटना, ओलानीमा पनि एउटा घटना घटेको छ। दलित भएको आरोप लगाउँदै उहाँले चाहिँ प्रधानाध्यापकलाई चाहिँ विभिन्न लालछना लगाएपछि उहाँ विरुद्ध चाहिँ अदालतमा निवेदन पनि परेको छ, मुद्दा परेको छ। विभिन्न विषयहरूमाथि हामीलाई चर्चा परिचर्चा बहसका लागि चाहिँ विभिन्न स्रोतहरूबाट फोनहरू आइरहेको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। अग्रज पत्रकार दाईहरूले पनि मलाई फोन गरेर बेला बखतमा चाहिँ घचघचाइरहनु भएको छ। आदरणीय दाईहरूलाई पनि म धन्यवाद दिँदै आजको विषयमा हामी प्रवेश गर्न चाहन्छौँ। वास्तवमै हचुवाको भरमा र मनपरी रूपमा जसरी राजधानीको टुङ्गो लगाउने काम भयो र त्यसका विरुद्ध निरन्तर रूपमा चाहिँ पछिल्लो समय एकपछि अर्को गर्दै रिटहरू पर्न थालेका छन्। वास्तवमै अवैज्ञानिक र असंवैधानिक भएको भन्ने तर्क राख्दै अधिवक्ता विभिन्न बेला बखतमा चाहिँ अधिवक्ताहरूले यस विषयलाई राख्दै सर्वोच्च अदालतमा चाहिँ रिट दायर गर्नुभयो र पछिल्लो समय मनिस कुमार श्रेष्ठ लगायतका कैयौँ अधिवक्ता, 9 जना अधिवक्ताले एउटा रिट निवेदन दायर गर्नुभएको छ, जहाँ चाहिँ भन्नुभएको छ अब परमादेश जारी गर्नुपर्छ र सर्वोच्चले चाहिँ कारण मात्र होइन परमादेश जारी गरेर यसलाई रोक्नुपर्छ। अर्थात् कुरा गर्ने हो भने भौगोलिक रूपमा कसरी राख्नु पर्थ्यो, ऐतिहासिक रूपमा कसरी राख्नु पर्थ्यो, राजनीतिक महत्त्व र पर्यावरण जनताको भावना संरचना सामरिक महत्त्वका विषयमा अध्ययन गर्नुपर्ने उहाँहरूको तर्क छ। उनीहरूले 2/3 निर्णय अनुसार राजधानी निर्धारण भएकाले अदालतमा रिट हाल्न समेत निकै समस्या खेप्नु परेको बताएका छन्, जसका लागि पछिल्लो समय गठित जुन चाहिँ राजनीतिक समिति एउटा उहाँहरूले गठन गर्नुभयो, सुझाव समितिका रूपमा एउटा समिति गठन गर्नुभयो। उक्त समितिलाई विपक्ष राखिएको छ, मुख्यमन्त्रीलाई विपक्ष राखिएको छ, प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयलाई विपक्ष राखेर रिट दायर गरिएको छ र पछिल्लो समय उहाँहरूले चाहिँ यी सबै निर्णयहरू गलत छन्। तपाईँहरू सबैलाई थाहा छ, एउटा ओडाको विवाद हुँदा बवन्डर मचेका उदाहरणहरू छन्। स्थानीय तहको बेला जुन किसिमको चाहिँ भनौँ न यो एक्सर्साइज भयो, त्यतिखेर ओडाको एउटा सिमाना तलमाथि पर्दा, केही सङ्ख्याहरू तलमाथि पर्दा र जनसङ्ख्याकै आधारलाई पनि बेस मान्दा ठुलो छलफल र बहस भएको थियो केन्द्रदेखि स्थानीयसम्म छलफल हुँदा। तर प्रदेशको एउटा राजधानीको जस्तो विषयमा चाहिँ हलुका रूपमा प्रदेश सभामा चाहिँ जसरी ताली पड्काए नेताहरूले, जसरी ताली पड्काए प्रदेश सभा सदस्यले, यो आफैमा कतिको सही थियो त? यसै विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ राजधानीको विषयमा। सर्वोच्चमा रिट हालेका यतिखेर अधिवक्ता हामीसँग हुनुहुन्छ। पहिलो चरणमा मनिस कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। मनिषजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मनिषजी?
धन्यवाद हजुर, ठिक छु, सामान्य।
पछिल्लो समय तपाईँले पनि रिट दायर गर्नुभयो, किन गर्नुभयो ठ्याक्कै भन्नुहोस् जनतालाई। अब
यसमा चाहिँ के छ भने जुन यो चाहिँ रिट छ, जुन यो चाहिँ अहिले निर्णय भएको छ, त्यो निर्णय चाहिँ जनताको मर्म र भावना विपरीत छ, संविधानको मर्म।
कसरी भावना विपरीत भयो? जनताका जनप्रतिनिधिले गर्न पाउने अधिकार संविधानले दिएको कुरा गर्दा तपाईँको टाउको दुखाइ किन बन्यो मनिषजी, भन्नुहोस् त ठ्याक्कै।
यहाँहरूलाई म भन्छु, जस्तै तपाईँलाई भन्छु, राजाको शासनकालमा पनि शाही आयोग थियो नि, त्यसको विघटन किन गर्यो सर्वोच्चले? शाही आयोग त विधिवत रूपमै दर्ता भयो भनेर भन्थ्यो नि। राजीव पराजुलीले हालेको विदेशमा चाहिँ बेसिक स्ट्रक्चर डक्ट्रिनको चाहिँ विरुद्धमा छ भनेर किन चाहिँ त्यसलाई चाहिँ विघटन गर्यो? होइन, तपाईँको चाहिँ के छ भने colourful use of the constitution भनिन्छ होइन, दूषित प्रयोग।
होइन मनिषजी, एउटा कुरा मलाई भन्नु न, संविधानले दिएको प्रदेश सभाको 2/3 मतले चाहिँ पास गर्न सकिने भनेर स्पष्ट लेखिसकेपछि प्रदेश सभाका मान्य सांसदहरूले ल ठिकै छ भनेर उहाँहरूले 2/3बाट पास गरेको निर्णयमा म मान्दिनँ, मेरो चाहिँ असहमत छ भनेर तपाईँको व्यक्तिगत कुरालाई लिएर यत्रो ठुलो निर्णयका विरुद्ध सर्वोच्च जान कहाँसम्मको न्यायोचित हो ठ्याक्कै भन्नुहोस् त। जनताको भावना विपरीत जानु भएन
मेरो सम्मान छ है, तर के भने उहाँहरूले जुन त्यो दुई तिहाई पाउनु भएको छ, जुन मत पाउनु भएको छ, चाहे दुई तिहाई चाहे सबै संसदमा उपस्थित त्यस बेलाका राजनीतिक दलका सबै सदस्यहरूलाई हाम्रो आग्रह के हो भने, म व्यक्तिगत होइन, हाम्रो आग्रह के हो भने तपाईँहरूले जुन किसिमको चाहिँ निर्णय गर्नुभएको त्यो वैज्ञानिक थियो त? 9 जिल्ला छन्, अछाम, बझाङ, बाजुरा, डोटी, कैलाली, कञ्चनपुर, धनगढी, डडेलधुरा, बैतडी, दार्चुला पनि त्यहाँ छ। त्यस कारणले गर्दा तपाईँले इतिहासको अध्ययन गर्नुभयो, यो राजधानी भन्ने कुरा जनताको चिरताजको कुरो हेर्नु, हाम्रो सम्मान र गरिमाको
होइन, उहाँहरूले छलफल गर्यौँ, हामीले विज्ञहरूसँग छलफल गर्यौँ, राय सुझावहरू लिएर हामीले सुझाव पेश गर्यौँ, संसदमा चाहिँ पास गएपछि सभामुखले रुलिङ गर्नुभयो, बिजनेस भनौँ न त्यो प्रस्तावलाई चाहिँ निर्णयार्थ पेश गर्नुभयो, हामीले त्यसलाई चाहिँ सहमत गर्यौँ भनेर सबै मान्यले चाहिँ भोट गरेको कुरा संवैधानिक कुरालाई मान्दैन भन्नुमा पछाडिको कारण के हो ठ्याक्कै भन्नु न सर मलाई। किनभने यो तपाईँ जसरी अहिले सर्वोच्च पुग्नु भएको छ नि, यसले चाहिँ अनिर्णयको बन्दी बनाइयो, अब फेरि भने यो निर्णय कार्यान्वयन नहुनेतिर दौड्न लाग्यो नि त।
होइन, अहिले त यस्तो छ, हेर्नुहोस्, यो संविधानमा अब यो हामीले चाहिँ अदालतमा दर्ता गरेको छौँ, विचाराधीन अवस्था छ, हामीले बहस गर्न गरेका छैनौँ। यो संवैधानिक रिट अन्तर्गत दर्ता भएको रिट हो, यो चाहिँ संवैधानिक रिट अन्तर्गत, यो अघिको रिट चाहिँ संवैधानिक रूपमा गएको छैन, यो चाहिँ संवैधानिक व्याख्या। यसमा दुईटा कुरा मात्र मैले छुट्याउनु खोजेको छु। मैले उहाँहरूले गरेको निर्णयलाई मैले स्वीकार्छु, किनभने हामी यो देशको जनता हो, यो देशको नागरिक हो। हेर्नुहोस्, मैले उहाँहरूले भनेको कुरा मान्दै मान्दिनँ भनेर भनेको होइन, मैले मात्र के भने यो निर्णयले त आज तपाईँले चाहिँ 2 महिना 3 महिना 1 वर्षको कुरो हुनसक्छ, तर त्यो निर्णय कार्यान्वयन गर्दाखेरि भोलि त हामी त अनन्तकालसम्म यस्तो द्वन्द्वमा फस्छौँ। हेर्नुहोस्, तपाईँलाई म भन्छु, संविधानमा के भन्यो भनेपछि दुई तिहाईले चाहेमा राजधानी तोक्न सक्ने सम्मानित सम्मान गर्यौँ, त्यसलाई हामी सम्मान गर्छौँ। अब यो दुई तिहाईले कहिलेसम्म कुन युगसम्म चाहिँ तपाईँको जस अर्को पटक म ल्याउँछु दुई तिहाई, त्यसपछि तपाईँ ल्याउनुहोस् दुई तिहाई, त्यसपछि रामले ल्याउँछ, हरिले ल्याउँछ, यो दुई तिहाई ल्याउँदै गर्ने, यहाँ जग बस्नै नपाउने, जग बस्दा बस्दै अर्को ठाउँमा राजधानी सारिने। अबको चुनावको एजेन्डा भनेको त राजधानी म डोटीमा ल्याउँछु, राजधानी बैतडीमा ल्याउँछु, राजधानी डडेलधुरामा ल्याउँछु। तपाईँहरूको राजनीतिक खिचातानीमा हामी जनता कहिलेसम्म पिल्छिने? एकपटक भन्नुभयो राणाकाल भयो, राणा शासनको अन्त्य भयो, त्यसपछि प्रजातन्त्र आयो, हामीले चाहिँ स्ट्याबिल पाउन सकेका छैनौँ भनेर जनतालाई भुल
होइन, उहाँहरूले दिएको तर्कमा तपाईँको विमति किन ठ्याक्कै भन्नुहोस् न मनिस कुमार श्रेष्ठज्यू, जस्तो तपाईँले अहिले पछिल्लो समय रिटको नेतृत्व गरिरहनु भएको छ, मलाई ठ्याक्कै भन्नुहोस्, उहाँहरूले के भन्नुभयो भने सबैलाई पाएक पर्ने भूगोलका दृष्टिले पनि अत्तरिया क्षेत्र गोदावरीको जङ्गल नै ठिक छ, अर्थात् त्यो 2 नम्बर र 4 नम्बरको बिचमा तेगरी एरिया ठिक छ। दोस्रो कुरा, जनसाङ्ख्यिक रूपमा हेर्ने हो भने तराईको भूगोलका आधारमा हेर्ने हो या जनसङ्ख्याको चापलाई हेर्ने हो भने पहाड जानुभन्दा ठिकै होला, यो चुरेको तलतिर ठिकै हुन्छ भनेर उहाँहरूका तर्कहरू हेर्दा अहिले आएर ढिलो गरी तपाईँले रिट किन हाल्नुभयो त?
होइन, ढिलो भएको छैन सर। हेर्नुहोस्, यो राजनीतिक मुद्दा पनि होइन, यो संवैधानिक मुद्दा पनि, राष्ट्रिय मुद्दा हो। यस्ता मुद्दाहरूलाई ढिलो चाँडो भन्दा पनि के हुन्छ भने तपाईँको त यो ढिलो यहाँ यही कुरा इस्टाब्लिस गर्नलाई यत्रो दिन लाग्यो। यही कुरो बुझाउन लागेको थिएँ म सर्वोच्चलाई। के भने यो राजनीतिक मुद्दा हो भने एकतर्फी तर्क छ, एकातिर चाहिँ कन्स्टिट्युसनल कुरा, मैले नेसनल मुद्दा हो यो चाहिँ। हेर्नुहोस्, पूर्व आज 5 नम्बर, 3 नम्बर, 7 नम्बर, 7 नम्बरको एरिया सबैले आश गरेर हेरेको छ। यहाँ चाहिँ जुन वनको कुरा गरिएको छ, जङ्गलको कुरा, गोदावरीप्रति हाम्रो सम्मान छ। गोदावरीलाई हाम्रै सुदूरपश्चिम हो, हाम्रै क्षेत्र हो।
भने तपाईँ नेपाली काङ्ग्रेसले उचालेर आज दौड्दै हुनुहुन्छ होइन, काँधमा बोकेर नेपाली काङ्ग्रेसले दौडाए जे गर भने त्यही गर्न तयार हुनुहुन्छ मनिषजी तपाईँ। त्यसो भए कम्युनिस्टको सरकारका विरुद्ध, कम्युनिस्टले गरेको निर्णयका विरुद्ध तपाईँ ओर्लिनु भयो त्यसो भए होइन?
त्यस्तो हेर्नुहोस्, म यो देशको नागरिक हो पहिला
होइन, सिधा कुरा भन्नुहोस् है, किनभने तपाईँ तातो बहसमा हुनुहुन्छ। हेर्नुहोस्, तातो बहसमा हामी सिधा प्रश्न गर्छौँ, तपाईँलाई नेपाली काङ्ग्रेसले अगाडि सारेको हो कि होइन ठ्याक्कै भन्नुहोस् अब।
हेर्नुहोस्, रिटमा कहीँ कतै पनि म नेपाली काङ्ग्रेसको प्रतिनिधि भनेर लेखिएको छैन, नेपाली काङ्ग्रेसको तर्फबाट भनेर लेखेको छैन। अधिवक्ता मनिस कुमार श्रेष्ठ भनेको छ, म वकिल हो, म एउटा वकिल हुँ। यहाँ कतै कतै पनि यहाँ काङ्ग्रेस एमाले माओवादी
होइन, कम्युनिस्टकोले गरेको निर्णयका विरुद्ध जानुभयो नि त, किन दुई तिहाईको मत उहाँहरूले पास गर्नुभयो, राजपाले विपक्षमा मत गरेको छ, काङ्ग्रेसले विपक्षमा, स्वाभाविक रूपमा तपाईँ देखिन्छ नेपाली काङ्ग्रेसले तपाईँलाई कानमा बोकेर हिँड्यो।
म सुदूरपश्चिमको जनताको पक्षबाट रिट दायर गरेँ हो, मैले कुनै पार्टीको, तपाईँले रिट निवेदनमा हेर्नुहोस्, यहाँ 9 जिल्लाका मान्छेहरू
होइन, तपाईँको इन्ट्रेस्ट हो कि होइन? नेपाली काङ्ग्रेसले तपाईँलाई उचालेको हो कि होइन? जनतालाई भन्नु न। हेत्तेरी मनोजजी, तपाईँ त क्लियर कट मान्छे हो नि त, तपाईँ त अधिवक्ता प्रखर व्यक्ति हो, तपाईँ त कानुनको ज्ञाता हो, तपाईँले त जनतालाई भुल भुलैयामा राख्नु हुँदैन। हेर्नुहोस् है, तपाईँलाई नेपाली काङ्ग्रेसले पुस गरेको हो कि होइन 9 जनालाई आज भन्नुहोस्।
तपाईँ रिट पढ्नुहोस्, रिटमा कसरी मालाकार रूपमा चाहिँ 9 जिल्लाका कुराहरूलाई हामीले समेटेका छौँ। कति कुरा छुट्याउला त्यसलाई म चाहिँ तपाईँको त बहसको क्रममा पनि उठाउनेछु र यदि अवसर मिल्यो भने हेर्नुहोस् म बहस नोटमा लेखेरै दिनेछु। त्यहाँ रिट तपाईँले एकचोटि पढ्नुहोस्, रिटमा मालाकार रूपमा सबै ठाउँमा काङ्ग्रेस हारेको छ, सबै ठाउँमा माओवादी अथवा एमाले काङ्ग्रेसको त्यो जुन ऊ छ त्यो चाहिँ जितेको छ। 9 जिल्लाको 9 जिल्लामै त उहाँहरूको चाहिँ हाबी भएको छ र छैन नि। सांसदहरू
होइन, नेपाली काङ्ग्रेसले जे गर भने त्यही गर्न मिल्छ भने अधिवक्ताज्यूहरूले पनि कानुन सम्मत रूपमा तर्कसङ्गत संविधानले दिएको अधिकार प्रयोग गरेर संसदले पास गरेको निर्णय म मान्दैन, म सर्वोच्च जान्छु भनेर तपाईँलाई अधिकार छ, तर त्यो निर्णय सच्याइनुपर्छ, परमादेश चाहिनुपर्छ भनेर यो बेला बेमौसमको बाजा बेला न बखतको यो चाहिँ भनौँ न खान भन्छन् नि कहिलेकाहीँ, तपाईँलाई थाहा छ नि, यस्तो गर्नु त भएन नि त, यो अन्यलमा राख्नु त भएन नि त मनिषजी।
बिल्कुल बिल्कुल, तपाईँले उठाएका कुराहरू त्यो शङ्काका विषयहरू ठिकै हो, किन।
विरोध होइन बाबा, हामीले त कन्स्टिट्युसनमा के भन्यो भनेपछि हामीले त हाम्रो तर्क राखेका हो कि इन्टरनेसनल ब्याटल हो, यो विरोध होइन। यो हाम्रो संस्कारमा एउटा समस्या छ। हामी जब चाहिँ के भन्छ भने भन्छ नि कम्युनिस्टकै एउटा फिलोसफीमा भन्ने भने त्यो ठुलो नेताले भन्नुभएको थियो कि तपाईँलाई प्रशंसाको होइन, तपाईँ चाहिँ आलोचनाको पछाडि ध्यान दिनुहोस्, प्रशंसक त तपाईँलाई भुलभुलैया फसाउन हाल्नुहुन्छ भने। त्यस कारणले गर्दा म आलोचनात्मक रूपमा तपाईँहरूलाई भनिरहेको छु। मैले दुईवटा कुरा मात्र इस्टाब्लिस गर्न खोजेँ, यो पटक पटक हो या एक पटक हो, ठिक छ। गोदावरीमा राजधानी राख्नु भएको छ, मैले गोदावरीबाट हटाएर अर्को ठाउँमा राख भनेको छु र यो रिटमा हेर्नुहोस् त, कहीँ कतै उल्लेख गरेको छ र गोदावरीबाट हटाइदिएँ, डोटीमा ल्याइदिएँ, बझाङमा लगिदिएँ, डडेलधुरामा लगिदिएँ भनेर भनेको छ यो रिटमा कहीँ कतै पनि त्यो शब्द छैन। हेर्नुहोस्, मैले मात्र के भने तिमीले गोदावरीमा राख्यो भने गोदावरीमा राख्नु भने, तर अनन्तकाल हो कि एकपटकको लागि, भोलि अर्को पटक काङ्ग्रेसले आउला, त्यसपछि राप्रपा आउला, कतिचोटि सार्ने, कतिचोटि कर तिर्ने हामी गरिब जनता, हाम्रो अवस्था के छ, सुदूरपश्चिमलाई के भनेर चिनाइएको छ? तपाईँ हेर्नु, संविधान के भनेको छ भनेपछि capital C in small C of constitution to इन्टरप्रिटेसन्सहरू हेर्नुहोस्, क्यापिटल सी, ठुलो सी र सानो सी। तपाईँले के भन्नु, संविधानको कालो अक्षर, तपाईँ कालो अक्षर पोतेर त्यसमा मूर्त शब्दहरूबाट तपाईँ संविधान खोज्दै हुनुहुन्छ या अमूर्त शब्दहरूबाट तपाईँ संविधान खोज्दै हुनुहुन्छ?
भने मनिषजी, आज जनताको जनमत, जनताको म्यान्डेटलाई मान्दैन भनेर भन्न मिल्छ हामीले?
होइन, मैले कहाँ मान्दिनँ भने त, मैले कहाँ
त्यही देखिएन, स्वभाव त देखिएन, किनभने उहाँहरूले एउटा निर्णय गरिसक्नुभयो भने त्यसलाई अब किचलो बनाइरहनु पर्ने, त्यसलाई चाहिँ इस्यु बनाइरहनु पर्ने कारण के?
यस्तो हेर्नुहोस्, किचलो र इस्युको कुरो होइन, यो हाम्रो आउँदो पिँढीको भविष्यको प्रश्न हो। हामी पछिको अहिले भर्खर न्याकेट आँखाले हेरेर हुन्छ र भने यसका लागि त तपाईँले सूक्ष्म सूक्ष्म दृष्टि र दूरदृष्टि राख्नु परेन, भविष्यद्रष्टा बन्नु परेन, ज्योतिष बन्नुहोस् भन्ने भने होइन, वैज्ञानिक त बन्नु पर्यो नि बाबा। वैज्ञानिक
तपाईँ त्यसो भए तर्क दिनुहोस् मनिषजी, यो कारणले चाहिँ गोदावरी हुन सक्दैन भनेर जनतालाई भन्नुहोस् त ल।
मैले गोदावरी हुन सक्दैन भनेकै छैन बाबा, रिटमा तपाईँ पढ्नुहोस् एकचोटि। पत्रकारज्यूलाई मेरो चाहिँ अनुरोध छ, निवेदन छ तपाईँहरूलाई।
होइन, आशय त त्यही देखिन्छ नि त, तपाईँले त डोटीको इन्ट्रेस्ट पो बढी देखा देखिन्छ त मनिषजी, किनभने भइसकेको निर्णय चाहिँ परमादेश गर्नुपर्ने, सर्वोच्च पुग्नुपर्ने भने त गोदावरी ठिक छैन, अर्थात् जङ्गलमा ठिक छैन, यही नै हो कारण।
होइन, बिल्कुल होइन। एउटा कुरा के भने देवी कुमारीजीले एउटा रिट दर्ता गर्नुभएको छ, मैले एउटा सार्वजनिक नागरिकको हैसियतले त्यसलाई मैले पढेको छु। वातावरणको कुरा, गोदावरीको कुरा हाम्रा हजार कुरा मध्येका एक कुरा हो, हजारौँ पैसा आकाशमा जति तारा छन् आज त्यति प्रश्न सुदूरपश्चिम जनताको निधारमा सपनामा छ, हेर्नुहोस्, मनमा छ, त्यसका उत्तर आज जनता खोजिरहेको छ। आकाशमा टिमटिम तारा देख्नु भएको छ नि, हो त्यति प्रश्न छ आज उनीहरूको भविष्यप्रति, सन्ततिको भविष्य के हुने, हाम्रो भविष्य के हुने? तपाईँले राजधानी बनाउँदाखेरि हेर्नुहोस्, भारतको दिल्लीभन्दा त मुम्बई बढी विकसित छ नि, यदि इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ भने। अब यो के अरे यो अस्ट्रेलियाको त सिडनी बढी छ नि मेलबर्नभन्दा त तपाईँले हेर्नुहोस् विकासको हिसाबले। आज दसैँमा टिको थाप्न टाकुरामाथिको गाउँमा अमेरिकाको समृद्धि छोडेर डोट्याली नेपाली तपाईँको चाहिँ बझाङको मान्छे, बैतडीको मान्छे, डडेलधुरा मान्छे किन आउँछ मलाई यसको प्रश्न दिनुहोस्। त्यो के छ त्यो गाउँमा, के जोडिएको छ त्यो ठाउँमा? आज संसारको विकसित मुलुकमा नेपालीहरू काम गरिरहेछन्, खालि अरबका ठुला ठुला चाहिँ अल बुर्ज खलिफामा मान्छेहरू काम गरिरहेछन्।
भने तपाईँको इन्ट्रेस्ट के हो?
त्यसपछि
जङ्गलमा हुनु हुँदैन भनेर पर्यावरणीय कुरा, वातावरणीय इआईको कुरा तपाईँले जसरी गरिरहनु भएको छ, मलाई एउटा कुरा भनिदिनुहोस् अब मनिषजी, तपाईँको कारण के, खास तपाईँले चाहेको कुरा के हो खास गर्नुपर्ने? किनभने उहाँहरूले भन्नुभएको छ पर्याप्त जमिन चाहिन्छ, हेर्नुहोस् भौतिक संरचना बनाउन हामीलाई बिघौँ जमिन चाहिन्छ, एयरपोर्टको सुविधा हुनुपर्छ, सुविधा सम्पन्न भौतिक पूर्वाधारहरू चाहिन्छ, होइन? सबैलाई तपाईँलाई थाहा छ। यी कुराहरूको त निर्माण गर्न त समय लाग्ला नि त, आजको आजै त हुँदैन होला, समय लाग्छ, हाम्रो कार्यकालमा नहोला अर्को कार्यकालमा होला, एउटा निर्णय गर्नु थियो गऱ्यौँ भनिरहँदा अब तपाईँले चाहेको कुरा त कसरी पुरा गर्न सकेला र मनिषजी?
यो मेरो चाहेको प्रश्नै होइन, पत्रकारज्यूलाई मेरो निवेदन छ, यो मेरो चाहना होइन, यो सुदूरपश्चिम जनताको चाहना। मैले मात्र के भने भने यो रिटमा उठाएको कुराहरू एकचोटि घोचिएर पढिदिनु भने मेरो निवेदन छ। यसमा के कुरा उठाएको छ भने गोदावरीबाट अलिक तलतिर पनि सार्न सक्छ, लालझाडी जङ्गल क्षेत्रबाट अलिक तलतिर पनि सार्न सक्छ सरकारले। त्यो कुरा उहाँको कुरो, त्यसमा मैले के भने मैले दुईवटा कुराको व्याख्या दिएँ। एउटा कुरो के भनेपछि तपाईँले हेर्नुहोस्, एउटा कुरो भनेको यो दुई तिहाईले राजधानी बनाउने भन्ने कुरा एक पटकको या पटक पटक अर्को निर्वाचनमा पनि फेरि त्यही एजेन्डा बोकेर कुनै राजनीतिक दल अमुक तपाईँले मलाई काङ्ग्रेसले उचाले भन्नुभयो, म त्यति बेलामा फेरि अर्को पार्टीले उचाले भन्नु होला।
होइन, तपाईँको एउटा तर्क रिटमा दिएको कुरालाई हेरौँ न, असंवैधानिक र अवैज्ञानिक भन्नुभएको छ, कसरी अवैज्ञानिक भयो, कसरी असंवैधानिक भयो, कसरी भन्नुहुन्छ भन्नुहोस् त?
असंवैधानिकको कुरो के छ भने त्यो कुरा अदालतको व्याख्यामा भर पर्ने कुरा। अहिले म सबै कुराको
होइन, तपाईँले त भन्नुभयो नि त, एउटा कुरा तपाईँले रिटको कुरा गर्नु, असंवैधानिक कसरी भन्नुभयो मलाई भन्नुहोस् ल।
यहाँ सुन्नुहोस्, असंवैधानिक अर्थ के हुन्छ भने अहिले चाहिँ के छ भने नयाँ कन्स्टिट्युसन 2072मा नेपालले एउटा नयाँ कन्स्टिट्युसन पाएको छ।
हो,
यति धेरै होल्सहरू छन्, यति धेरै ल्याकुनाजहरू छन्, यति धेरै ग्याप्सहरू छन्, त्यसलाई फुलफिल गर्ने कस्तो भने त यहाँहरू राज्यको एउटा अङ्गको रूपमा तपाईँहरू हुन्छ, पत्रकारज्यूहरू, हामी वकिलहरू, हामी समाज अलिअलि अध्ययन गर्न सक्ने सर्वसाधारणहरूले चाहिँ हामीले बुझ्ने त्यो भर्ने हेर्नुहोस्, दाँतका खाल्डाहरूलाई भरेर हामीले चम्किलो बनाउने हेर्नुहोस् है।
32 वटा दाँत जुन छ त्यो बनाउने हो हामीले। त्यस कारणले गर्दाखेरि अहिले यस्ता कुराहरूलाई हामीले छेक्नु हुँदैन, जनताको आवाजलाई रोक्न दिनु हुँदैन। ठिक छ, भोलि रिट खारेज होला अथवा जारी होला, त्यो आफ्नो ठाउँमा छ, तर एउटा इन्टेलेक्चुअल कुरा, दुईवटा कुरो मात्र मैले सोधेको कुरा के हो भने मैले यसमा कहाँ बना, कहाँ नबना, कहाँ गर, कहाँ नगर, त्यस्ता कुराहरू के पनि भनेँ। खालि दुईवटा कुरा तपाईँले बुझ्नै पर्ने कुरा हेर्नुहोस्। एउटा कुरा के छ भने यो एकपटक या पटक पटक, अर्को कुरो चाहिँ यो राजपत्रको जुन प्रदेश राजधानी प्रदेशले चाहिँ निकालेको राजपत्रको तपसिलको खण्ड 1 मा के लेखेको छ भने डोटीको जनताको चाहिँ मनोभावनालाई ख्याल गर्दै राम्रै कुरा लेखेको छ नि, र ख्याल तर त्यसको आशय के हो त? फेरि त्यताको आशय पनि खोज्नु पर्ला नि त। क्षेत्रीय कार्यालय त्यहीँ रहने अनि त्यहाँ विकास गर्दै जाने रे। त्यसो भए जनता त कति काम गरेर दिपाइले झर्नु पर्यो, कति काम गरेर गोदावरी झर्नु पर्यो, कति काम गर्न अब कता जाने हो फेरि हेर्नुहोस्, कुन कार्यालय कता राख्ने हो उहाँहरूको होइन। त्यसलाई वैज्ञानिक गर्नुहोस् भनेको हो त। त्यसलाई वैज्ञानिक त्यो त्यसको स्पष्ट व्याख्या गर्नुहोस्। अदालतले पनि सक्छ भने एउटा स्पष्ट व्याख्या गर्न सक्नु पर्यो।
अवैज्ञानिक भन्नुभएको छ यहाँले, वैज्ञानिक बनाउन के गर्नु पर्थ्यो? जस्तो तपाईँले एउटा त्यहाँनिर हेर्ने हो भने मलाई पनि लाग्छ, खास गरी त्यो हामी सबैलाई पनि लाग्छ, खास गरी स्थानीय तहको एक्सर्साइजको बेला बडो बहस गरे मान्छे हो। मैले प्रदेशको बहसमा झन्डै महिनौ मैले बहस गरेँ, फेरि एकपटकलाई यो मुद्दा फेरि पेचिलो बनेर आयो। यो विषयमा हामी निरन्तर बहस गर्छौँ। तर मनिषजी मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले असंवैधानिक भन्नुभयो, संवैधानिक र वैज्ञानिक बनाउन के गर्नु पर्थ्यो मलाई भनिदिनुहोस् त।
वैधानिक र वैज्ञानिक बनाउन पहिला कुरो जुन तपाईँको समिति यहाँहरूको जुन समिति बनेको छ, जुन हाम्रो प्रदेश राजधानीको हाम्रै समिति भनौँ न, त्यसलाई म अर्काको किन भनौँ र, हाम्रो जुन समिति बनेको छ त्यसमा बसेका सदस्यहरूको भेराइटिजहरू हेर्नुहोस्। त्यसमा 9 जिल्लाको मान्छे हटाएको छ, त्यसमा 9 जिल्लाको कुराहरू हटाएको छ। तपाईँ पढ्नुहोस् त्यो समितिले बनाएको प्रतिवेदनमा के लेखिरहेको छ र अन्तिममा के निर्णय भएको छ, त्यो मिलेको छ। हामी त नेपाली चलचित्र भन्छ नि, हुन त म सबै क्षेत्रलाई सम्मान गर्छु, त्यो किन अब मिल्दैन भनेपछि कथा र उयो बग्दैन भन्छ नि, बगेको छ, कथा र विषयवस्तु बगेको छ, बग्नु पऱ्यो नि बाबा। वैज्ञानिक भनेपछि अर्को कुरो के भने राजधानी आफैमा चिरताजको कुरो हेर्नुहोस्, राजधानी इतिहास हुनुपर्छ हेर्नुहोस्, त्यसको गौरव गरिमा हुनुपर्छ हेर्नुहोस्। भोलि हाम्रो पिँढीलाई हाम्रो ल तपाईँले टुरिज्मै ल्याउनु होला, कहाँ के देखाउने चिजहरू हुनु परेन हामीसँग। यो हाम्रो राजधानी हुनुको लागि यो कुरा
भने अध्ययन बिना, अनुसन्धान बिना, परामर्श बिना, छलफल बिना यो हचुवाको भरमा निर्णय गरियो भन्ने तपाईँको तर्क हो त्यसो भए?
ठिक ठाउँमा हजुर अहिले पुग्नुभयो। मैले त्यो पो भने हो, मैले गोदावरी भएन, मलाई गोदावरी डोटी चाहियो, मलाई डोल्धुरामा चाहियो, मेरो आँगनमा चाहियो भने हो र हामीले त्यो भने होइन। हामीले के भने सुदूरपश्चिमको ओभरअल अध्ययन गरियोस्, बैतडीको इतिहास पनि कोट्याइयोस्, बझाङको इतिहास कोट्याइयोस्, बाजुरा, दार्चुला, कैलाली, कञ्चनपुर, डडेलधुरा सबैको इतिहास कोट्याइयोस् र त्यो इतिहास कोट्याएर उचित कहाँ हुन्छ, के हो त, गर्त के हो? जस्तै जयराज सरले फेरि अब तपाईँले मलाई डोट्याली भनिदिनु होला, डोटीमा म सुदूरपश्चिमको र नेपाली हो है, यो तर्क गर्न म सायद 3 नम्बरमा पनि जान्छु होला, यही तर्क गर्न म 5 नम्बरमा पनि आउँछु होला, म त जनताको वकिल हो नि, तपाईँलाई म भन्छु। अर्को कुरो के भने तपाईँको के छ भने बोल्दा बोल्दै बिर्सिनु भएको छ। अब यो के छ भने के प्रश्न सोध्नु भएको थियो?
अब जस्तो यो पछिल्लो समय मलाई भनिदिनुहोस्, जस्तो अवैज्ञानिक असंवैधानिकको कुरा यहाँले गरिरहँदाखेरि मनिषजी मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले यो तर्कसँग छैन, यो खास गरी यो ठाउँमा उचित थिएन भनेर यहाँले भनिरहँदा पछिल्लो समय मलाई ठ्याक्कै भनिदिनुहोस् न, यो जुन किसिमको निर्णय भएको छ राजनीतिक सहमतिको आधारमा भएको निर्णय कसरी नमान्ने हामीले भन्नुहोस् त अब?
यस्तो राजनीतिक सहमतिको आधारमा गर्ने निर्णय एउटा होला, हेर्नुहोस्, राजनीति एक ठाउँमा होला, राजनीति र राष्ट्र फरक कुरा हो, सामाजिक अध्ययन गर्नुपर्छ कि
होइन, तर उहाँहरूले भन्नुभएको छ नि त तीन शीर्षस्थ नेताहरूको बिचमा छलफल भयो, हामीहरू चाहिँ एउटा निष्कर्षमा पुग्यो र सुदूरपश्चिम प्रदेशको नाम राख्ने र थायी राजधानी चाहिँ गोदावरीको 2 र 4 वटा नम्बरमा राख्ने त्यो गरेको त्यो छेउमा उहाँहरूले त त्यही सहमति गर्नुभएको, उहाँहरूले भनिरहनु भएको छ बेला बखतमा नेताहरूले मैसँग भन्नुभएको छ, भित्री रूपमा चाहिँ तिनै शीर्षस्थ नेताको बिचमा छलफल भएको, खास गरी सुदूरपश्चिमका नेताको कुरा म हकमा कुरा गर्दैछु मनिष।
त्यसको सती सुदूरपश्चिम जनताले जानुपर्छ भन्ने छैन, सुदूरपश्चिमको जनताले त्यसको सती जानुपर्छ भन्ने जरुरी छैन।
होइन, नेताहरूले त राजनीतिक रूपमा चाहिँ सहमति गरेको कुरालाई त हामीले मान्ने कि नमान्ने भन्ने कुरा आयो नि त।
उहाँ
या हाम्रा नेता होइनन् भनिदिनु पर्यो हामीले, या हुन् भने त्यो निर्णयलाई चाहिँ अब कसरी जाने भन्ने कुरा गर्नु पर्यो त मनिषजी हामीले त।
यस्तो हो सर, हामीले मान्दैन भने होइन, तर के हुन्छ भने इतिहास तपाईँले अध्ययन गर्नुभयो भने जुन कुरा हो जस्तो लागेको छ त्यो कुरा नहुनु पर्छ। हिजो त्यो गोलो थियो भन्थ्यो मान्छे, अहिले सुन्तला जस्तो छ भन्छ। वैज्ञानिक अध्ययन गरियो नि त, हिजो आँखाले नेकेट आँखाले हेर्दाखेरि गोलो देख्यो, पछि वैज्ञानिक जब अध्ययन गर्यो त्यसले सुन्तला जस्तो देख्यो, फेरि कस्तो देख्ने हो, अध्ययन चलिराखेको छ। त्यस कारणले गर्दाखेरि मैले गोलो देखेन, मैले सुन्तला जस्तो देखेँ, मलाई फरक लाग्यो, हामीलाई फरक लाग्यो, हामी 9 जिल्लाको जनतालाई फरक लाग्यो, त्यसपछि हामी
अब यो रिट तपाईँले चाहेको जस्तो हुन सक्छ र यदि भएन भने के हुन्छ तपाईँको हैसियत?
मेरो चाहनाको कुरो होइन बाबा, अझ यहाँहरूलाई भने मेरो चाहना होइन, मैले त रिटमा प्रष्ट कुरा के भनेको छु भने तपाईँले कहाँ तोक्ने हो तोक्नुहोस्, अध्ययन गरिदिनुहोस्, कोट्याइदिनुहोस्, कुन के गरिदिनुहोस्, एकचोटि चाहिँ जनतालाई फेरि भोटलाइदिनुहोस्, जनतालाई आफ्नो इतिहासतिर चाहिँ आफ्नो गौरवतिर चाहिँ फर्किदिने अवसर दिनुहोस् र त्यसपछि त्यसको ओरिजिनको अध्ययन गर्नुहोस्।
भने मनिषजीले फेरि एकपटक राजनीतिक द्वन्द्व सिर्जना गर्दै हुनुहुन्छ होइन?
राजनीतिक द्वन्द्वको विषय नै होइन, राजनीतिक द्वन्द्व
किन होइन? जनतालाई सडकमा ल्याउनु भने तपाईँले यो इस्युलाई फेरि एकपटकलाई चर्चामा ल्याइदिनु भयो नि त। हामी यसरी तातिरहेछौँ, फेरि एकपटकलाई चर्चामा ल्याएपछि जनता सडकमा आउलान् अनि यो निर्णय चाहिँ खारेज होला भन्ने तपाईँको मनसाय हो?
होइन, म कुनै पोलिटिकल नेता होइन, त्यस कारणले मैले जनतालाई सडकमा ल्याउनु पर्ने मेरो कारणै छैन। हेर्नुहोस्, मेरो कुनै मूलभूत उद्देश्य नै छैन, म नेता होइन नि, म त वकिल हो। मैले चाहिँ अदालतमा ल्याउनु खोजेँ, अदालतमा उभिन खोजेँ हो, अदालतमा म जनता उभिन खोजेँ हो, अदालतमा मैले प्रश्न गर्नु खोजेँ हो। मैले त यो सुदूरपश्चिमको जनताहरूलाई उभिनुहोस्, ओर्लिनुहोस् भनेकै छैन नि, कहीँ रिटमा भनेको छ कसैले अब तपाईँहरू आन्दोलनमा आउनुहोस् भनेर। हामीले त अदालतमा
यदि तपाईँकै यो रिटकै आधारमा जनता सडकमा आयो भने त्यसपछिको अवस्था के हुन्छ होला?
रिटको आधारमा जनता सडकमा आउँदैनन् पनि, किनभने तपाईँले हेर्नुहोस्, उहाँहरूले चाहिँ जुन मनोनित गरेर पठाउनु भएको छ, उहाँ संसदले निर्णय गरेको छ। अब रिटको विषयमा त हामी इन्टरलेक्चुअल ब्याटल त हामी अदालत पो गर्ने हो, इन्टलेक्चुअल ब्याटल त यता पो छ नि।
अदालतले तपाईँको परमादेशको जुन आदेश गरेर तपाईँले चाहिँ रिट दायर गर्नुभएको छ त्यसलाई खारेज गरिदियो भने के हुन्छ?
खारेज गरिदियो भने यहाँ हेर्नुहोस्, मैले यो जुन रिट स्क्रिप्ट गरेको छु, जो हामीले जुन स्क्रिप्ट गरेको छौँ, यसमा चाहिँ हेर्नुहोस्, हामीलाई आदेश खारेज होस् या जारी होस् त्यसको प्रभाव छैन। हामीले के भने खारेज गर्दा पनि एउटा डक्ट्राइन त दिनुपर्ने नि त, एउटा खारेज गर्नुपर्ने कारण त पुष्टि गरिदिनु पर्ने नि। ठिक छ, दुई तिहाईको निर्णय नै त्यो ऊ हो भनेर भन्छ भनेपछि अदालत पनि त स्वतन्त्र र निर्भीक छ नि त आदेश दिने। तपाईँले देख्नु भएको छ नि इतिहास, संसद विघटन 2038 7मा भएको संसद विघटनको इतिहास हेर्नुहोस् होइन, त्यति बेला उचित लागेको थिएन पार्टीहरूलाई, सबै कुरा अदालतले किन उचित लाग्यो? संविधान सभा 2000 तपाईँको चाहिँ त्यो जुन 63 पछिको जुन त्यत्रो संविधान सभा तिनवटा म्यान्डेट दिएन कि फ्रेन्चाइज इलेक्सनमा जानुहोस्, कि फ्री भोट इलेक्सनमा जानुहोस्, कि चाहिँ तपाईँ म्याद एकचोटिभन्दा दुईचोटि नथप्नुहोस् र अनन्तकालीन यो नलम्ब्याउनुहोस्, या चाहिँ विघटन गर्नुहोस्।
भने यो निर्णय सचिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
मैले सचिनु, म अहिले के पनि भन्दिनँ, भन्ने अदालतले सचिनु पर्छ या पर्दैन।
तपाईँको माग त हो नि त, यो निर्णय गलत छ, यसलाई सच्याइनुपर्छ।
मैले प्रश्न के भने यहाँहरूले गरेको निर्णयलाई हाम्रो सम्मानै छ, तर यसको वैज्ञानिक अध्ययन भयो भएन एकचोटि कोट्याउनु।
होइन, दोहोरो भाषा भने तपाईँको ठ्याक्कै भनाइ के हो? यो निर्णय गलत थियो, यसलाई सच्याइनुपर्छ या तपाईँहरू चाहिँ सुध्रेर जानुहोस्, के भन्नु खोज्नु ठ्याक्कै भन्नु न, घुमाएर होइन।
रिटको तपाईँले अध्ययन गर्नुभयो दुईटा कुरा प्रश्न पाउनुहुन्छ। यो अनन्तकालसम्म दुई तिहाईले निर्णय गर्न पाउने हो या होइन प्रश्न एक। अर्को चाहिँ के भने जुन दिपायलमा चाहिँ प्रदेश स्तरीय चाहिँ कार्यालयहरू रहने, के अरे क्षेत्रीय स्तरीय कार्यालय रहने, ती रहने या नरहने कस्तो हो त्यसको आवश्यकता,
त्यसको आशय चाहियो, त्यसको तर्क चाहियो।
तर्क चाहियो। त्यो चाहिँ जनतालाई ललिपप खुवाउने कुरा चाहिँ चल्दैन।
हस्, thank you so much Manishji, thank you so much, thank you so much Manishji, समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो राजधानीको विषयलाई लिएर सर्वोच्च अदालतमा चाहिँ परमादेश जारी गर्नका निम्ति उहाँले चाहिँ रिट दायर गर्नुभएको छ। यतिखेर परमादेशको आदेश मागिरहनु भएको छ। मनिस कुमार श्रेष्ठ लगायतको वकिलहरूले यतिखेर चाहिँ प्रदेशको राजधानी असंवैधानिक र अवैज्ञानिक भएको भनेर उहाँहरूले तर्क राखिरहनु भएको छ। एकैछिनमा म अर्का रिट दायरकर्ता देवी कुमारी जोशीसँग पनि कुराकानी गर्दैछु। कार्यक्रममा यतिखेर सर्ट कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि म फर्केर आउँछु।
खुसीको खबर, खुसीको खबर, यात्रुवर्गहरूका लागि खुसीको खबर।
अब केएस सिन्धु बस ट्राभल्सले यात्रुहरूका लागि सुविधा सम्पन्न सिल्भर ट्राभलिङ सेवा ल्याइसकेको छ। के तपाईँ भारतका विभिन्न ठाउँको यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने सुरक्षित, छरितो अनि यात्रु ठगिने र लुटिनबाट मुक्त हुनुहोस्। केएस सिन्धु बस ट्राभल्सले यात्रुहरूका लागि सुविधा सम्पन्न स्लिपर ट्राभलिङ सेवा ल्याएको छ।
अब धनगढीदेखि दिल्ली, पन्जाब, लुधियाना, गोरखपुर, देवरिया जानका लागि धनगढीबाटै बस बुकिङ गर्नुहोस्। सम्पर्क व्यक्ति मुन्ना शर्मा, मोबाइल नम्बर 9858420005।
साथै पलियादेखि भारतका विभिन्न ठाउँका यात्राका लागि टिकट बुकिङ गर्नु छ भने सम्पर्क व्यक्ति अनुपम पाण्डे, सम्पर्क नम्बर 8004606272। KS Sandhu bus travels, Paliya.
आयो बजार सरर सबको घर घर, यसपालिको चाडपर्वमा के छ उपहार? बजाज पाकेट फुल, बजाज पाकेट फुल।
बनाऊ खल्ती सकेको जति, अटाउँछ पैसा कति हो कति।
यसपालिको चाडपर्वको अवसरमा बजाजका बाइक खरिद गर्दा पाएको कुपन स्क्रैच गरी रु 1 लाखसम्म तुरुन्तै अनि साप्ताहिक लक्की ड्र मार्फत हरेक हप्ता पाकेट फुल हुने गरी नगद पुरस्कार जित्नुहोस्। बजाज पाकेट फुल, तपाईँको पाकेटमा कति अट्छ।
आदरणीय श्रोता, यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र त्यसै गरी हामीलाई लाइभ हेर्दै पनि हुनुहुन्छ। आजको यो तातो बहसमा हामी पछिल्लो समय राजधानीको विषयमा फेरि प्रवेश गर्दैछौँ। एकपटक फेरि यो विषयले चर्चा पाएको छ र विभिन्न किसिमका चाहिँ रिटहरू पर्न थालेका छन्। बारम्बार रिटहरू परिरहँदा यतिखेर यसभन्दा पूर्व नै उहाँले रिट दायर गरिसक्नु भएको र कारण देखाउ आदेश समेत जारी भइसकेको अवस्थामा उहाँहरूले त्यो रिट किन र केका लागि दिनुभएको थियो, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग पूर्व रिट दायरकर्ता जो चाहिँ यसभन्दा पूर्व नै राजधानीको विषयमा उहाँहरूले जङ्गलमा चाहिँ वैज्ञानिक छैन भनेर उहाँहरूले तर्क राख्दै दिनुभएको थियो, कारण देखाउ आदेश जारी गर्नु माग गर्नुभएको थियो। देवी कुमारी जोशी यतिखेर हामीसँग हुनुहुन्छ अधिवक्ताज्यू, उहाँलाई welcome गर्छु। जोशीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ जोशीज्यू?
हजुर, ठिकै छ।
फेरि एकपटक राजधानीको मुद्दाले फेरि ततायो, किनभने यतिखेर फेरि मनिषजीहरू पनि सर्वोच्च पुग्नु भएको छ परमादेश माग गर्दै, होइन?
त्यो सुनिन्छ खै, अब त्यसमा डिटेल चाहिँ थाहा भएन।
तपाईँले किन रिट दायर गर्नुभएको थियो भन्नुहोस् त? कारण देखाउ आदेश समेत जारी भइसकेको छ, कारण अहिलेसम्म सर्वोच्च पुग्यो कि पुगेन जनताले थाहा पाएनन्, तपाईँले किन दिनुभएको थियो रिट भन्नुहोस् त?
यो रिट दिनको मूल कारण भनेको अब के अरे संविधान 2072 को नेपालको संविधानले को धारा 30 ले चाहिँ स्वच्छ वातावरणको हक दिएको छ हामीलाई। अनि त्यसै संविधानको 288 को धाराले चाहिँ प्रदेश सरकार तोक्न पाउने 2/3 बहुमत छ भनेपछि राजधानी नामाकरण गर्न पाउने भन्ने दिएको छ। त्यसमा चाहिँ हामीले त्यो राजधानी तोक्ने क्रममा हाम्रो स्वच्छ वातावरणको हक धारा 30 को त्यो हक चाहिँ हनन हुने कि नहुने अथवा के हुने भन्ने यो मूल प्रश्न नै यही हो।
भने यो निर्णयका विरुद्ध तपाईँ पनि सर्वोच्च पुग्नुभयो हेर्नुहोस् देवीजी,
हजुर।
तर जङ्गलमै उहाँहरूले राख्यो भन्ने कारण पनि त देखाउन सकिएन नि त।
जङ्गल
त्यहाँ बुट्यान क्षेत्र मात्र छ भनेर उहाँहरूले तर्क राख्नु भएको थियो, तपाईँले जङ्गल छ भन्नुभयो, पर्यावरणीय रूपमा चाहिँ यस्तो छ भन्नुभयो, कसरी भनिरहनु भएको छ भन्नुहोस् त देवीजी?
त्यो गोदावरीको के अरे वडा नम्बर 2 र 4 मा जाने हो भने प्रत्यक्ष त्यहाँ देखिन्छ है। त्यो भन्नु र त्यहाँ प्रत्यक्ष हुनुमा चाहिँ त्यो भिन्नता देखिया होला है।
यो बारम्बार भनौँ न एकपछि अर्को अधिवक्ताहरू सर्वोच्च पुग्दैछन्, यो निर्णय चाहिँ अब भनौँ न के गर्ने कसो गर्ने भने राजनीतिक रूपमा एउटा सहमतिको आधारमा भनौँ न संवैधानिक रूपमा चाहिँ उहाँहरूले प्रदेश सभाको 2/3 मतले पास गरेको विषयलाई अहिले आएर हामीले अनाहकमा चाहिँ किचलो गरिरहनु पर्ने कारण के रहेछ ठ्याक्कै भन्नुहोस् त देवीजी?
प्रत्यक्ष यो राजनीतिक इस्यु बनाउन खोजेको पनि होइन, राजनीतिलाई छुन खोजेको पनि होइन। मूल प्रश्न भनेकै त्यो संविधानले दिएको अधिकारको के हुने भन्ने कुरो हो कि अरू पनि होइन। त्यसमा राजनीति यो त्यो भन्ने कुरो छैन। मूल प्रश्न भनेकै संविधानले दिएको हक हामीले प्रत्याभूत गर्न पाउने अथवा नपाउने,
भने पर्यावरणीय रूपमा हेर्ने हो भने हामी वातावरण स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने अधिकारको विषयमा तपाईँले रिट दायर गर्नुभयो,
त्यही हो। हजुर, मूल कुरो त्यही नै हो।
तर उहाँहरूले अहिलेसम्म कारण दिनु भएको छैन नि त।
कारण दिनुभएको छैन, अब आउँदै गर्छ, अब त्यसलाई चाहिँ पालन पारेको छ।
भने यो निर्णय कार्यान्वयन गर्न नै उहाँहरूलाई हम्मे हम्मे भएको हो त्यसो भए देवीजी?
त्यो हाम्रो विषय त्यो चाहिँ भएन है। हाम्रो विषय भनेको यति स्वच्छ वातावरणको हक को के गर्ने भन्ने कुरो मात्रै हो। त्यो राजनीतिक इस्यु नबनाउनु यसलाई
भने यो जङ्गलमा चाहिँ यो राजधानी राख्नु हुँदैन भन्ने तपाईँको तर्क,
हो, त्यति नै हो हाम्रो चाहिँ। जङ्गलमा
जङ्गलभन्दा अन्त लगिनुपर्छ अर्थात् यो निर्णयलाई फेरि सच्याइनुपर्छ भन्ने यहाँको माग।
हो, गोदावरीमै राख्नु तथा जहाँसुकै राख्नु त्यो हाम्रो सरकारको विषय होइन। हाम्रो सरकारको विषय भनेको हामीले स्वच्छ वातावरणमा बाँच्न पाउने या
तर घुमाउरो तरिकाले हेर्ने हो भने त कहीँ कतैबाट चाहिँ भनौँ न यो राजधानीको निर्णय गलत छ, या डोटी लग्नुपर्छ या धनगढी राख्नुपर्छ भन्ने तपाईँहरूको मनसाय हो।
त्यो होइन, त्यो उहाँहरूले जे गर्नुहुन्छ त्यसमा हामी स्वीकार्छौँ है, जनताले स्वीकार्नु नै पर्छ। तर जङ्गल चाहिँ नासिनु हुँदैन, त्यति मात्रै हो।
तपाईँले भने निर्णय सर्वोच्चले पास गर्न सक्ला र भोलिको दिनमा?
त्यो हेर्दै जाउँ।
अहिले त कारण देखाउ मात्रै आदेश जारी भएको छ, भोलि उहाँहरूले कुनै न कुनै आधारमा होइन हामीले नै गर्ने हो, हामी नै हो सर्वेसर्वा भनेर उहाँहरू जानुभयो, अदालतले पनि उहाँहरूकै पक्षमा निर्णय गर्नुभयो भने त्यसपछि के गर्नुहुन्छ तपाईँहरू?
होइन, अहिलेदेखि हामीले पछिको कुरो के अरे सकारात्मक सोच राख्नु पर्यो नि त।
होइन, तपाईँले भनेको कुरा पास होला र भने पर्यावरणीय रूपमा तपाईँले भन्नुभयो स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने संवैधानिक नैसर्गिक अधिकार छ भनेर तपाईँले भनिरहनु भएको छ। देवीजी, यो निर्णय यदि भोलि सर्वोच्चले उल्टाइदियो, यदि तपाईँहरूले भने जस्तो भएन भने अनि तपाईँहरूको रिटको अर्थ रहन्छ?
त्यो पछिको कुरालाई अहिले नै त्यो भनिहाल्नु पर्ने चाहिँ देखिँदैन कि
भने यो निर्णय गलत हो।
विचाराधीन विषयमा हामीले
होइन, उहाँहरूले गरेको निर्णय जस्तो संविधान त उहाँहरूले 2/3बाट पास गरेको निर्णय जुन ठाउँमा उहाँहरूले राख्नु भएको छ त्यो ठाउँ गलत हो भनेर यहाँको तर्क हो।
त्यो ठाउँ चाहिँ जङ्गल नासिने भएको भएर गलत हो है, अरू फेरि त्यसमा अरू कुनै छैन।
मनिषजीले दिएको रिटमा तपाईँको विचार के? खास गरी उहाँले संवैधानिक र अवैज्ञानिक भएको छ भन्ने भन्नुभएको छ, असंवैधानिक र अवैज्ञानिक रूपमा चाहिँ हचुवाको भरमा यो निर्णय गरियो भनेर उहाँले भन्दै हुनुहुन्छ। यस विषयमा यहाँको तर्क के छ?
उहाँको मैले त्यो हेर्न पाएको छैन है, यता थिएन, बाहिर भएर त्यही भएर मैले राम्रोसँग त्यो हेर्न पाएको छैन। त्यो पऱ्यो भन्ने मात्रै सुनिएछ, त्यसको डिटेल मलाई थाहा भएन।
हस्, thank you so much, thank you so much. बडो महत्त्वपूर्ण समय दिनुभयो देवीजी, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
Thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो यसभन्दा पूर्व नै राजधानीको विषयलाई लिएर खास गरी उहाँहरूले जङ्गलमा चाहिँ राजधानी हुनु हुँदैन भनेर तर्क राखिरहनु भएको थियो। अबको क्रममा म जनतासँग कुराकानी गर्न चाहन्छु। 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ। बारम्बारको रिट दायर भइरहेको छ। यो निर्णयले, यो किसिमको रिटले राजधानीको विषय के वास्तवमै हचुवाकै भरमा यो निर्णय भएको हो त, या वास्तवमै उहाँहरूको भनाइ के छ त? जनताको विचार पनि सुनौँ, किनभने मनिस कुमार श्रेष्ठले पनि सर्वोच्चमा परमादेशका लागि चाहिँ एउटा रिट दिइसक्नु भएको छ र त्योभन्दा पहिले देवी कुमारी जोशीले पनि एउटा अर्को कारण देखाउ आदेश जारीका लागि चाहिँ एउटा रिट दिइरहनु भएको थियो। बारम्बार रिटहरू परिरहेको छ र रिटसँगै यो राजधानीको मुद्दा पेचिलो बन्दै गएको छ र अब चाहिँ यो निर्णय कार्यान्वयन हुन कठिनाइ बढ्दै गएको हामी देखिरहेका छौँ। यो परिस्थितिमा आम जनता के भन्नुहुन्छ? यो निर्णय ठिक हो या गलत हो या सच्याइनुपर्छ या यो जसरी उहाँहरूले राजनीतिक रूपमा भनौँ या जसरी भनौँ न पछिल्लो समय संविधान त दुई तिहाईबाट पास भएको निर्णयका विरुद्ध उहाँहरू सर्वोच्च पुग्नु भएको छ। वास्तवमा एउटा ओडाका लागि छनौट गर्दा या ओडाको चाहिँ सिमाना गर्दा पनि त बेला बखतमा चाहिँ अध्ययनहरू भएका थिए, सुझावहरू लिएका थिए, छलफलहरू भएका थिए, तर अहिले हुन सकिरहेको छैन। यतिखेर कोही जनता हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। यस विषयमा आफ्नो विचारका निम्ति उहाँलाई welcome गर्छु। हेलो।
हेलो।
हजुर नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा।
Good morning, good morning Navrajji, good morning.
Good morning, नमस्ते, यहाँको परिचय पाउँ सर।
बहुत राम्रो विषय उठाउनु भएको छ। म पुष्कर शाही, दैलेखबाट।
पुष्करजी, यहाँको विचार राखिहालौँ।
हजुर,
जस्तो यो बारम्बार रिटहरू पर्दैछ, यो निर्णय गलत भयो, यो निर्णय ठिक भएन, यहाँ गलत ठाउँमा राखियो भन्ने उहाँहरूले तर्क राख्दै हुनुहुन्छ, संवैधानिक भएन होइन, अवैज्ञानिक भयो भनेर भन्दै हुनुहुन्छ। यहाँले के भन्नुहुन्छ यस विषयमा आफ्नो विचार राख्नुहोस्।
म त पहिले त के भन्छु भने हजुरको पूर्वाधार जहाँ भएका छन् त्यो ठाउँमा राजधानी हुनुपर्छ।
ओके।
नेपालमा पूर्वाधार भएका छन्, धनगढीमा पूर्वाधार भएका छन्, जो नयाँ चाहिने भवन संरचनाहरू राजधानीको बनाइन्छ नि, हाम्रो सुदूरपश्चिम सबै पिछडिएको क्षेत्र हो, त्यो खर्चले सुदूरपश्चिमको विकास गर्नुपर्छ।
होइन, यो निर्णय ठिक हो कि होइन? जस्तो अहिले उहाँहरूले निर्णय भन्दा नि यो रिट जसरी दिनुभयो नि पुष्करजी,
यो निर्णय ठिक होइन। कसरी भन्नुहुन्छ भने पहिले हाम्रो यहाँ 10 वर्ष जनयुद्ध चल्यो, त्यस्तै कहिले कुनै पार्टीले जनयुद्ध गर्यो भने एकदमै त्यो असुरक्षित क्षेत्र हो। माथि टाढाबाट जति बेला पनि आक्रमण गरेर राजधानी ध्वस्त गर्न सक्छ विद्रोही पार्टीहरूले, हो कि होइन? अनि त्यो भएको हुनाले कमसेकम अलिक खुल्ला ठाउँमा त्यस्तो तुरन्त आक्रमण गर्न नसक्ने ठाउँ, त्यस्तो किसिमको ठाउँ हुनुपर्ने, बाटोघाटो सबैतिर जान सक्ने, तपाईँ एकल बाटो अत्तरिया आउने र पहाड जाने बाटो छ।
होइन, यहाँनिर दुईटा रिट परे, दुईटाको अलग अलग आशय देखियो। जस्तो यो देवी कुमारी जोशीले योभन्दा पूर्व गर्नुभयो, यो निर्णय जस्तो भयो, यो संसदबाट पास भयो, कारण देखाउ गर्नुभयो, अर्थात् उहाँले स्वच्छ वातावरणमा चाहिँ बस्न पाउने, हामी चाहिँ पर्यावरणीय रूपमा चाहिँ स्वच्छ हावा खाएर भनौँ न बाँच्न पाउनुपर्छ भन्ने संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै उहाँले रिट दिनुभयो।
अहिले हामी
अहिले आएर मनिषजीले संवैधानिक र अवैधानिक भयो भनेर भन्नुभएको छ क्या, संवैधानिक पनि भएन अवैज्ञानिक भयो भन्नुभएको छ।
हावा असंवैधानिक नै तपाईँको जति हामीहरूले धनगढीवासी अत्तरियावासी जो पनि छौँ, चुरेको स्वच्छ हावाको कारणले हामी अलिक सुरक्षित छौँ। भोलि त्यही मुख्य तपाईँको हावापानी आउने क्षेत्र बन्द भयो भने अनि धनगढी मान्छे भोलि सबै बिमारी हुन्छ, पानीको मूल चुक्छ तपाईँको। हिजो धेरै विज्ञहरूले पनि
भने यो निर्णय सच्याइनुपर्छ होइन, जङ्गलबाट चाहिँ अलि तलमाथि ल्याउनुपर्छ।
100% निर्णय 100%
हस् पुष्करजी, thank you so much, thank you so much. हामी जनतासँग कुराकानी गर्दैछौँ। यो निर्णय जुन किसिमको भएको छ र पछिल्लो समय रिट पर्न थालेको छ, यो रिटहरूको विषयमा यहाँहरूको विचार के छ? यो जुन संविधान त उहाँहरूले दुई तिहाईबाट पास गरेको निर्णयका विरुद्धमा तपाईँहरूको विचार के छ? यस विषयमा कुराकानी गर्दैछौँ। यतिखेर कोही जनता फेरि यो राजधानीको विषयमा बोल्नलाई आइसक्नु भएको छ, उहाँलाई welcome गर्छु। हेलो।
हेलो।
नमस्ते सर, यहाँलाई स्वागत छ तातो बहसमा।
नमस्कार नमस्कार।
यहाँको परिचय पाउँ सर।
हजुर, विकास भट्ट हो।
विकासजी।
हजुर।
के छ यो विषयमा यहाँको विचार सुनौ म अब।
मेरो विचार त सर राजधानी चाहिँ दिपायल हुनुपर्छ, अरू ठाउँ यताउता होइन। तपाईँको राजधानीमा सबै सेवा सुविधाहरू छँदैछ कि। अब हाम्रो यत्रो यो जनताको लागि भन्ने हो, जनताको चाहिँ यो मन्त्रालयहरूमा दैनिक धाउनु पर्ने जनता हो, कुनै जनताले छैन। अब ठुल्ठुलो कर्मचारी यताउता हो काम, उनीहरूका लागि एयरपोर्ट पनि बन्दैछ। यो नयाँ संरचना बनाउँदाखेरि सिद्ध्याएर कामै छैन।
अब एउटा कुरा मलाई भनिदिनु न, जस्तो विकासजी यहाँले त तर्क राख्नुभयो, तर भइसकेको निर्णय चाहिँ उल्ट्याउन अब यो सच्याउनलाई त्यो सामर्थ्यहरू अहिलेका हाम्रा मान्यहरूले राख्नु होला र अहिलेका नेताहरूले राख्नु होला, किनभने यो जुन किसिमको निर्णय भएको छ राजनीतिक सहमतिका आधारमा भयो भनेर उहाँहरूले तर्क दिइरहनु भएको छ होइन? यो उचित ठाउँ
राजनीति नै सबभन्दा ठुलो हो भन्ने होइन कि, भूगोलको आधारमा र पहाडका जनताहरूलाई पनि हेर्नु पर्यो त। यहाँको मान्छेले पहाडै जानु पाउँदैन भने जस्तो थोडी हो। के गर्न खोज्नु, पहाड खाली गर्न खोजे हो
भने यो निर्णयलाई एकपटक फेरि पुनराविचार गर्नुपर्छ भन्ने यहाँको विचार।
एकदम एकदम दिपायल राजधानी हुनुपर्छ, एकदम कुनै दायाँ बायाँ त्यसमा छैन।
हस्, thank you so much, thank you so much विकासजी। हामी कुराकानी गर्दैछौँ, हामीसँग अझै 10 मिनट छ। 091410216 को लागि यहाँहरूको लागि खुला छ। खास गरी हामी राजधानीको विषयमा कुराकानी गर्दैछौँ, यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ र सम्भवतः लाग्छ प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, कोही जनता हुनुहुन्छ। 091410216 को लाइन यहाँहरूको लागि खुला छ। हामीले खास गरी पछिल्लो समय मनिस कुमार श्रेष्ठले पनि रिट दर्ता गर्नुभएको छ। यतिखेर सर्वोच्चमा खास गरी परमादेशको माग गरिरहनु भएको छ। उहाँले यो निर्णय चाहिँ गलत भएको छ भनिरहनु भएको छ। यतिखेर कोही जनता फेरि हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई म welcome गर्छु। हेलो, हेलो,
हेलो सर, नमस्कार।
नमस्कार। तपाईँको आवाज अलिक सानो आइरहेको छ, अलिक जोरले बोलिदिनुहोस्। को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
म हिम्मत सिंह थापा तारानगरबाट।
हिम्मतजी, अब यो जुन किसिमको अहिले रिटहरू पर्दै गएको छ, एउटा भइसकेको निर्णय जसरी उहाँहरूले गर्नुभयो, जङ्गलमा राख्नुभयो भन्ने तर्कहरू धेरै पटक हामीले बहस गऱ्यौँ, फेरि एकपटक यो विषय आयो, अहिले चर्चामा आइसक्यो, हामीले चर्चामा ल्याइसक्यौँ होइन।
हजुर।
अब उहाँहरूले तर्क राख्नुभयो, मनिषजीले अवैज्ञानिक र असंवैधानिक रूपमा चाहिँ यो हचुवाको भरमा चाहिँ घोषणा गरियो, यो गलत भयो भनेर उहाँहरूले भन्नुभयो। यसभन्दा पूर्व चाहिँ देवी कुमारी जोशीले चाहिँ जङ्गलमा हुनु अत्यन्तै गलत हो र चुरेको यो विनाश हो, यो जङ्गलमा हुनु पर्यावरणीय रूपमा चाहिँ ठिक छैन भनेर उहाँहरूले तर्क राख्दै चाहिँ सर्वोच्च पुग्नुभयो। यहाँको विचार म सुनौ, यो रिट ठिक हो कि होइन, यहाँहरूको विचार के हो, ठिक ठाउँमा उहाँहरूले निर्णय गर्नुभयो कि गलत ठाउँमा गर्नुभयो, यहाँको विचार सुनौ हिम्मतजी। म
उहाँहरूले राखेको तर्क के हो?
आवाज कम आइरहेको छ है हिम्मत सर तपाईँको।
हजुर, उहाँहरूले जुन अहिले रिट गर्नुभएको छ नि, त्यो जायज छ सर। किनभने चाहिँ अहिले जुन राजधानीको मुद्दा छ नि यो अहिले तुरुन्तै वास्तवमा उनीहरूले यो नगर्नुपर्ने हो कि यो चाहिँ घोषणा नगर्नुपर्ने हो नि सर।
हजुर।
किनभने पहिले त काम पो गर्ने हो, राजधानी कहाँ भयो भने के फरक पर्छ र? राजधानीले के फरक पर्छ? पर्दैन। जस्तै अहिले 6 अरबको योजना छ नि नयाँ राजधानी बनाउनलाई, यो अहिले 9 जिल्लामा लगाउन लाग्यो भने त्यहाँनिर विकास हुन्छ नि सर।
भने यो निर्णय गलत हो, खास गरी उहाँहरूले जङ्गलमा जुन किसिमको निर्णय गर्नुभयो, राजनीतिक रूपमा उहाँहरू सहमतिमा गरे हो भनेर पनि भनिरहनु भएको छ नि त नेताहरूले।
त्यो चाहिँ गलत गरे हो। होइन, अहिले दुई तिहाई बहुमत छ भनेर जे पनि निर्णय गर्न पाइँदैन नि सर।
हस्, thank you so much, यहाँको विचार सुनियो। Thank you so much Himmatji. Himmatji हुनुहुन्थ्यो यतिखेर तारानगरबाट। हामी कुराकानी गर्दैछौँ। 091410216 को लागि यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न मैले आग्रह गरिरहेको छु। खास गरी हामी राजधानीको विषयमा पछिल्लो समय रिट परिरहेको छ। फेरि कोही जनता हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु म। खास गरी यो विषयमा हामी कुराकानी गर्दैछौँ, जनताका विचारहरू सुन्दैछौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा। यहाँ को बोल्नुभयो, कहाँबाट बोल्नुभयो सर?
म डबल बोहरा गोदावरी नगरपालिका 4बाट बोलेको सर।
डबलजी बोल्नुभयो होइन?
हजुर हजुर।
अब यो दुईवटा रिट पर्यो गोदावरीको जङ्गलमा चाहिँ गलत निर्णय भयो, प्रदेशसभा सदस्यहरूले गलत निर्णयमा चाहिँ छाप लगाए, हचुवाको भरमा यो चाहिँ छलफल नै नगरिकन चाहिँ सुझाव समितिले सुझाव दियो भनेर उहाँहरूले तर्क राख्दै चाहिँ परमादेशका लागि यतिखेर असंवैधानिक र अवैज्ञानिक भयो भनेर भनिरहनु भएको छ। अब यहाँको विचार सुनौ म डबलजी।
मेरो विचारमा राम्रै चाहिँ लाग्छ सर, किनभने जङ्गल भन्दैछन् जो त्यहाँ कुकाट मात्र छ गोदावरीमा। म त्यहाँ पुरै हेरेर आएँ, अनुगमन पनि गरेँ अलिअलि।
जङ्गल त छ नि होइन?
जङ्गल छ, कुकाट छ, त्यसमा चिल छन्।
अब काठ हो कि कुकाठ हो यो त वातावरणीय मूल्याङ्कनले बताउला होइन, तर त्यहाँ जङ्गल छ कि छैन भन्ने कुरालाई बढी महत्त्व दिइरहनु भएको छ नि उहाँहरूले।
हजुर हजुर।
खास गरी यो हामीले स्वच्छ हावा पाउनुपर्ने, चुरेको फेदमै चाहिँ यसरी राजधानी राख्दा चाहिँ भोलि चुरे नै विनाश हुने हो कि भन्ने तर्कहरू उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँले के हेर्नु भएको छ, यो दीर्घकालीन हो कि अल्पकालीन हो कि यो निर्णय भोलि फेरि अर्को आएर फेरि गरिदिने हो कि?
होइन, त्यहाँ होइन, त्यस्तो छैन सर। त्यहाँ बस्ती बिसाउँदाखेरि चुरे नहुने, बस्ती बस्दै जाँदैछ दिन प्रतिदिन।
हजुर,
उहाँले जो निर्णय गरे हाम्रा सभासदहरूले राम्रो लाग्दैछ मलाई, र ठिक ठाउँमा गरेको छ।
यो भने यो जङ्गलमै भए पनि ठिक छ, निर्णय जे भयो ठिक भयो
हजुर, जङ्गल खास त्यस्तो छैन सर, कुकाठ हो। त्यहाँ बस्ती दिन प्रतिदिन आबादी हुँदैछ, त्यसलाई रोपेर बरु राजधानी बनाउँदाखेरि राम्रो होला भन्ने राम्रै लागेको छ।
होइन? उहाँहरूले पनि भन्नुभयो तलमाथि अलिकति जङ्गलभन्दा बाहिर बनाउँदा राम्रै होला, अलि तल गेटासम्म ल्याउने कि होइन राम्रो हुन्छ भन्ने तर्कहरू पनि आउँदैछन् नि। अतरियाभन्दा अलि यता ल्याएर गेटाको यो छेउछाउमा राख्ने कि भन्ने तर्कहरू छन्, अलिकति उता गएर हरैयातिर लग्ने कि होइन।
तर्क
यो एउटा यो ठाउँलाई लिएर अलिकति विवाद भइरहेको छ, कि त पहाडतिरै लग्नु पर्यो कि त अलिकति गर्नु पर्यो भने बेला बखतमा बहस हुन थालेको छ। यो निर्णय ठिक भएको छ, त्यसो भए मान्यहरूले सही निर्णय गरे।
सही निर्णय गरेको छ, राजधानीको लागि जो भनेको छ सही निर्णय गरेको छ।
हस्,
किनभने अब तल ल्याउँदाखेरि राष्ट्रिय त्यस्तो जङ्गल त छैन, प्राइभेट जमिन हो, त्यो जमिनमा पनि खरिद नगरिकन हुँदैन, त्यस्तो जमिन त्यो छैन। अन्त
होइन, अब त्यो जमिन खोज्यो भने त पाइन्छ, ठाउँ एकिन भन्ने भन्दा नि यो क्षेत्रमा चाहिँ पर्नु पर्यो भन्ने तर्कहरू आइरहेको छ। खैर अब ठिक छ डबलजी, यहाँको विचार सुनियो, हामी जनताका विचार सुन्दैछौँ। 091410216 को लाइन यहाँहरूको लागि खुला छ। हामी कुराकानी गर्दैछौँ जनतासँग, टेलिफोन गर्न आग्रह गरिरहेको छु मैले। 091410216 को लाइनमा फेरि कोही जनता हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। हेलो।
हेलो।
हजुर नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा।
धन्यवाद सर।
आहा, केपीजीको आवाज जस्तो लाग्यो हो केपीजी?
केपी चौधरी नै बोल्दैछु।
केपीजी, अब यो निर्णयका विरुद्ध धमाधम रिट पर्न थालेको छ, यहाँले के भन्नुहुन्छ? ठ्याक्कै यहाँको विचार राख्नुहोस्।
यो सुरुवात भएको हो र यो निर्णय गरेको पनि गलत हो, रिट हाल्ने मान्छे पनि गलत हो।
किन गलत हो? ठ्याक्कै उहाँहरूले चाहिँ जुन किसिमको निर्णय गर्नुभयो हचुवाको भरमा गर्नुभयो भनेर उहाँहरूले भनिरहनु भएको छ, तर्क सही राख्नु भएको छ उहाँहरूले, वैज्ञानिक रूपमा भएन, पर्यावरणीय रूपमा चाहिँ यो ठिक भएन, अध्ययन अनुसन्धान राजनीतिक भूगोलिक भूगोल होइन ऐतिहासिक रूपमा हेर्ने भने गलत ठाउँमा उहाँहरूले राजधानी राख्नुभयो भनेर उहाँहरूले तर्क दिँदै सर्वोच्च पुग्नु भएको छ त केपीजी।
प्रदेश सभाको सदस्यहरू, मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूले गरेका निर्णयहरू सुझबुझ नभएकन र तपाईँको त्यसमा ध्यान नपुर्याएको कारणले यो रिट परेको एक। यो कारण तपाईँ वकिल साहबले जुन रिट हाल्नुभएछ, वकिल साहबले पनि रिट जुन हाल्नुभएछ उहाँले पनि गलत गर्नुभएछ दुई।
किन गलत गर्नुभयो? उहाँले त जनताको पक्षबाट म बोलिरहेको छु भनेर भन्नुभयो नि त।
जनता भनेको त अब सबैको सबै किसिमका हुन्छन्, तर वकिल साहबहरूको विशेष हुन्छ। त्यसले गर्दा वकिल साहबहरूको चाहिँ के अरे आफ्नो उनको तर्क गर्ने चाहिँ बहस गर्ने एउटा कुरा रह्यो।
होइन केपीजी, एउटा ठ्याक्कै विचार राख्नु पर्यो क्या, यताको पनि ठिक भएन उताको पनि ठिक भएन, हो चाहिँ के त, के हुनु पर्थ्यो के भयो? ल ठ्याक्कै
यो हुनुपर्ने चाहिँ खास गरी के हो भनेपछि यो प्रदेश सभाको मन्त्री परिषदबाट डिसिजन गर्नुभन्दा पहिला यो तपाईँको के अरे तपाईँको यो छलफलको एउटा विषय बनाएर र यसको चाहिँ छानबिन एउटा समिति बनाएर यसलाई जाँदा तपाईँको सबैको रायलाई समेटेर कहाँनिर उचित हुन्छ, के ठिक हुन्छ भन्ने कुरोमा चाहिँ एउटा राय चाहिँ प्रस्तुत हुन्थ्यो।
होइन, सुझाव समितिले पनि त छलफल गरेकै हो, परामर्श गरेकै हो, पूर्व मान्य विज्ञहरू सबैसँग छलफल गर्यो भनेर तारा लामाजीले कैयौँ पटक भनिरहनु भएको छ।
होइन होइन सर, त्यो होइन, त्यो सब यो सब रङ नम्बर पऱ्यो, यो सब रङ नम्बर हो। यो उहाँले बोल्नु कुरो एउटा रह्यो, कोठामा बसेर छलफल गरेर हुन्छ र त्यसलाई सार्वजनिक रूपमा एउटा बहस गर्नुपर्ने विषय थिएन र।
भने जुन ठाउँमा निर्णय भएको छ त्यो ठाउँ ठिक छ कि गलत छ केपीजी, यहाँको विचार सुनौ ठ्याक्कै।
यो निर्णय गर्ने होचुवाको भरमा गएर यो पनि गलत भयो, त्यहाँदेखि भएन भने वकिल साहबले जुन तपाईँको रिट हाल्नुभयो त्यो पनि गलत भयो।
हस्, thank you so much, यहाँको विचार सुनियो। 091410216 को लाइनमा अन्तिम कल आजका लागि हामी लिँदैछौँ। प्राविधिक मित्रलाई मैले आग्रह गरेँ, अन्तिम कल आजका लागि हामी 091410216 को लाइनमा कोही हुनुहुन्छ, उहाँलाई अन्तिम कल आज लिन्छौँ हामी, त्यसपछि हामी बिदा माग्छौँ। हेलो हेलो हेलो,
हजुर हजुर
नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा।
हजुर हजुर, नमस्कार नमस्कार।
यहाँको परिचय पाउँछ सर, कहाँबाट को बोल्नुभयो?
म प्रेमबहादुर शाह हजुर, म चाहिँ घर चाहिँ मेरो डोटी हो, म हाल चाहिँ काठमाडौँमा छु।
काठमाडौँमा हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, म सुनिरहेको छु हजुर।
कहाँ हुनुहुन्छ यतिखेर, कुन ठाउँमा?
म अहिले पुतली सडकमा छु।
त्यहाँ अनलाइनमा सुन्दै हुनुहुन्छ तातो बहस?
त्यो पनि सुनिरहेको छु।
हस्, thank you so much Premji, बडो माया गर्नु हुँदो रहेछ, खुसी लाग्यो तातो बहसलाई काठमाडौँबाट सुन्दै हुनुहुन्छ। अब भन्नुहोस्, डोटी राजधानीको विषय पछिल्लो समय पेचिलो बनाउनु भयो डोटी वासीले, धनगढीमा धनगढीका वासीले बनाए, पछिल्लो समय गोदावरीमा निर्णय भयो र पछिल्लो समय मनिस कुमार श्रेष्ठ पनि काठमाडौँ सर्वोच्च पुग्नुभयो, देवी कुमारी जोशी पनि पुग्नुभयो। अब यो निर्णय गलत भयो भनेर उहाँहरूले भन्दै हुनुहुन्छ, यहाँको विचार सुनौ, के हो खास?
हाम्रो विचारमा के हो भन्दाखेरि हजुर चाहिँ जुन चाहिँ त्यो अहिले त्यहाँ कैलालीमा भइरहेको छ, त्यो अस्थायी पनि त्यहाँ थायी पनि त्यहाँ जो कायम गर्यो नि, त्यो हाम्रो पनि कैलालीको जुन तराई पनि चाहिँ हाम्रो चाहिँ कृषि राजधानी हो, त्यो चाहिँ औद्योगिक राजधानी हो होइन, हामीले त्यो त्यसरी हेरेका हौँ।
हजुर। हजुर
त्यो हुँदाखेरि हिजो चाहिँ अखण्ड सुदूरपश्चिममा पनि हामी त्यहाँका जनताले पनि हामीले सबैले साथ दियौँ होइन, अखण्डको लागि।
हजुर।
नत्र चाहिँ हामीले अखण्डको लागि साथ नदिएको भए चाहिँ आज चाहिँ पहाडमा नै हुन्थ्यो। त्यति बेला पनि हामीले झुके त्यो चाहिँ हामीले अखण्डमा साथ दिँदाखेरि आज चाहिँ उल्टो हामीले चाहिँ त्यसरी चाहिँ नङ्गेका।